अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो कर्तव्य पालनताका जागरुकता र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत। आजको यो साप्ताहिक सत्सङ्गमा वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा जुन 22 को लागि विषय छ awareness while performing one's duties। यसलाई सिधा सिधा अनुवाद हामीले गरेका छौँ, कर्तव्य पालनताका जागरुकता भनेको कर्तव्य पालन गर्दाखेरि गर्नुपर्ने जागरुकता। आजको विषयमा जुन कर्तव्य भन्ने शब्द यहाँ आएको छ, त्यो विषयले यो शब्द जेनेरिक सेन्समा आएको छ। अनि हामी कुनै पनि कर्म गर्छौँ, विशेषतः कर्तव्य, सेवा र सामान्य कर्म जुन हामी गर्छौँ, त्यो सबैलाई बुझाउने शब्दको रूपमा यो हामी बिस्तारै प्रसङ्गहरू हेर्दै गयौँ भने कर्तव्य र सेवा दुइटै जनाउने खालको गरी आएको छ। जेनेरिक सेन्स भने स्वामीजीले भन्नुहुन्छ जुन नैतिकता, कर्तव्य, करुणा यो शब्द प्रयोग गर्दाखेरि कर्तव्यको एउटा विशिष्ट परिभाषा छ। उहाँले दिनुभएको विशेष एउटा, जस्तो अरूले हामीलाई केही गरेका छन्, हामीले ऋण जस्तो चुक्ता गर्ने जस्तो हामीले कसैलाई हामीले दियौँ, फिर्ता गऱ्यौँ, हामीले कर्मले त्यो चिजलाई तिर्यौँ भनेको अर्थमा कर्तव्यको अर्थ बुझिन्छ। सेवा भन्नाले हामी निस्वार्थ भावले, हामीलाई केही चाहिँदैन त्यसबाट, कसैको लागि ऋण तिरेको पनि होइन, तर हामी गर्दछौँ किनभने हाम्रो आफ्नो अवस्था माथिल्लो चरणमा पुगिसकेको छ। त्यो अवस्थामा यो सेवा भन्ने शब्द हामी प्रयोग गर्छौँ। अरू शब्दहरू कर्मको कुरा गर्दा स्वामीजीले भन्नुभएको छ त्यो जस्तो त्याग अथवा सामान्य कर्म, यो विशिष्ट कर्म, यो सबै चिज भन्नुभएको, ती सबैलाई समग्र रूपमा बुझाउनको लागि यो ड्युटिज भन्ने शब्द आएको छ। मान्छेले केही गर्दाखेरि कसरी गर्नुपर्दछ भने जागरुक भएर। तर त्यो जागरुकता आफै जुन शब्द छ विशेष छ। त्यो शब्द किन विशेष छ? सारा आध्यात्मिक पथहरू छन्, जति विचारधाराहरू छन्, जुन उपलब्धि छ आध्यात्मिकताको, त्यो सबैको उपलब्धि भनेको जागरुकता भनेर हामी भन्दछौँ। त्यही जागरुकताको अवस्थामा हामी बोधमा पनि हुँदछौँ भनेर भन्दछौँ हामी। भनेपछि यहाँ धेरैवटा शब्दहरू छन्। के छन्? जागरुकता छ, जुन एउटा आध्यात्मिकताको उचाइमा पुगिसकेको मान्छेले सतत राख्न सक्दछ र जो साधक छ उसले राख्ने प्रयास गर्दछ। दोस्रो कर्तव्य भनिएको छ अथवा आफ्नो कर्म भनिएको छ। त्यो कर्म आफै विस्तारपूर्वक वर्णन गर्यो भने हामी कर्तव्यलाई धेरै चिज भन्न सक्छौँ। यी कस्ता कस्ता कर्महरू छन्, सामान्य कर्म, विशिष्ट कर्म, कर्तव्यका चिज छन्, करुणा छन्, त्यो दयाका कार्यहरू छन्, दानका कार्यहरू छन्। र कति बेला त्यो गर्ने बेलामा, काम गर्ने बेलामा, योजना बनाउने बेलालाई पनि हामीले काम मान्यो भने वैचारिक काम भयो, तर मूलतः हामी जुन कार्य गरिराखेका हुन्छौँ त्यो कार्य गर्दा हामी अवेरनेस, जागरुकतामा रह्यौँ भने त्यसमा हामी त्यसको फलको बारेमा साँच्ची नै सोचिराखेका हुँदैन। हामी यदि एउटा सेट गऱ्यौँ, आज मलाई फलानु ठाउँमा पुग्नु छ, त्यो यात्रा सुरु नगर्दासम्म मलाई त्यो पुग्नु छ भन्ने थाहा हुन्छ, तर यात्रामा हिँडिसकेपछि त त्यो बाटोको अगाडिमा जे आउँछ त्यसलाई क्रस गर्दै हिँड्नुपर्ने छ। मैले कहाँ त्यो फलको बारेमा सोच्दछु? त्यसरी सोच्ने हो भने एउटा कर्म भनेको जब अवेरनेस, बोध हुन्छ अथवा यो साक्षी हुन्छ, जागरुकता हुन्छ, त्यति बेला मान्छे साँच्ची नै त्यो फलको आशाबाट त आफै मुक्त भइहाल्दो रहेछ नि।
त्यसरी सोच्यौँ भने। तर धेरै मान्छे हामी गर्न सक्दैनौँ, ओहो ढिलो भयो, पुग्नु छ, के गर्नु छ, यो बाटोमा यो मान्छे बेकारमा आयो, यसले मलाई त्यहाँ पुग्नलाई बाधा गरिरह्यो, यस्ता चिजहरू भन्छन्। भनेपछि जुन यात्राको कर्म हो त्यति बेला त्यसमा जागरुकता भइराखेको हुँदैन। यही अर्थमा यो तिनैवटा शब्दलाई विस्तृत रूपमा बुझाउनु भएको छ आज स्वामीजीले, र इन्स्ट्रक्टिभ छ भनेपछि यो निर्देशनात्मक अथवा भनौँ यो यसरी गाइडलाइन जस्तो, निर्देशिका जस्तो किसिमले भएर पनि कति ठाउँमा यहाँ प्रस्तुत भएको छ। स्वामीजीको भाषामा उहाँले यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर हामीलाई बुँदा पनि दिनुभएको छ र किन गर्नुपर्छ भनेर पनि सम्झाउनु भएको छ। उहाँकै शब्दहरूलाई लिएर हामी बुझौँ। त यहाँ जुन हामीले भन्यौँ कि जागरुकता हुनुपर्दछ, कर्म गर्दा हुनुपर्दछ, कर्तव्य गर्दा हुनुपर्दछ भनेपछि हुनुपर्ने जुन अवस्था हो, जागरुकता हुनुपर्नको लागि अथवा जागरुकताको अवस्थामा पुग्नको लागि नै पहिला के चाहिन्छ? हामीमा केही गुणहरू चाहिन्छ। त्यो गुणहरू कसरी विकसित हुन्छन्? हामी सरलीकृत कुण्डलिनी योगको फाइदाहरू भनेर हामी भन्छौँ नि पाँचवटा, जुन सृजनशीलता छ, ग्रहणशीलता छ, अरूसँग लचकतापूर्ण, अरूसँग बाँच्न सक्ने, अरूसँग मिलेर बस्न सक्ने आफ्नो गुण छ, अनि उदारता छ, आफ्नो मानसिक तीक्ष्णता छ। यी गुणहरू निखारिन्छन् भनेर हामी भन्छौँ। त स्वामीजी यहीँ भन्छ, तिनै गुणहरू हुन् जसलाई निखारिसकेपछि त्यो मान्छे जागरुक रहेर सब चिज गर्न सक्दछ। त व्यक्ति त्यो अवस्थामा पुग्नको लागि, कर्म सही किसिमले गर्नको लागि आफूमा केही गुणहरू विकसित भएको हुनुपर्दछ अथवा गर्नुपर्दछ। त्यसलाई के के भनेर स्वामीजी यहाँ बिस्तारै गन्दै हुनुहुन्छ। ग्रहणशीलता, रिसेप्टिभिटी। ग्रहणशीलता भनेको के हो? के भने ओपन भनेर जे पनि छ नयाँ चिज, त्यसलाई म हेर्न, त्यसमा विचार गर्न, आफूले प्राप्त गर्नको लागि केही चिज जस्तो छ त्यस्तै रूपमा स्वीकार गर्नको लागि म तयार छु र त्यसमा भलै मलाई जे चाहिन्छ म लिउँला, तर हेर्दै नहेरी आँखा बन्द गरेर म त्यसलाई छोड्ने अथवा सिधा सिधा आफूलाई आफूमा लिएर आफूलाई बदल्ने पनि गर्दिनँ। म जे छ त्यसलाई जस्तोको त्यस्तै रूपमा म हेर्छु अनि मलाई राम्रो लाग्यो भने म लिन्छु, तर म लिन स्वीकार गर्न सक्ने जुन एउटा आफ्नो मानसिक अवस्था हो अथवा भनौँ त्यो ओपननेस भन्छौँ हामी, त्यसमा हामी बस्दछौँ भने त्यसलाई ग्रहणशीलता, ग्रहण गर्नलाई तत्पर रहेको अवस्था। राम्रो छ भने म अवश्य लिन्छु, के रहेछ हेरौँ त। यो जुन बाल सुलभ जुन सिकाइको जुन संसारलाई हेर्ने जुन तरिका छ त्यसलाई ग्रहणशीलता भनेर स्वामीजी अर्थाउँदै हुनुहुन्छ। त्यसपछि अर्को भनेको एड्याप्टेबिलिटी, लचकता अथवा मिल्न सक्नु, अरूसँग मिलेर बस्न सक्नु। त्यो भनेको जस्तो परिस्थिति छ त्यहाँनिर मेरो आफ्नो उपस्थिति नै हामी भन्छौँ कति धेरै जसो बेलामा अहङ्कार भनेर, उपस्थिति नै अहङ्कार, त्यसमाथि झन् म र मेरो भनेर हामीले थुप्रो वैचारिक रूपमा, जुन भौतिक रूपमा, सारा रूपमा हामीले जम्मा गरेका छौँ कि, र त्यसमा कसैले दखल दियो भने हामी चाहिँ कहाँ हुन्छ यो यति त मेरो, यहाँ छिर्न पाइँदैन, म नलिन्छु, म नदिन्छु। धेरैजना त म लिन्छु मात्रै, दिन केही पनि दिन्न भन्नेमा हुनुहुन्छ। तर मैले भनेको आफ्नो जति भनेर आफूले मानेको छ व्यक्ति, त्यसमा अलिकति पनि लचकता अपनाउन सक्दैन भने त्यो गलत हो। र तेस्रो भन्नुहुन्छ उहाँ उदारता। म उदार छु। उदारता भनेको अघि म केही पनि छोड्दिनँ भन्ने मान्छे कसरी उदार हुन सक्छ? त्यो लचक हुन नसक्ने मान्छे उदार त हुनै सक्दैन। यति अलिकति छोडिदिनुहोस् न सिट भनेर बसमा भन्यो भने अह हुन्न, दुईजनाको लागि हो, एकजनाको लागि हो, भलै कसैलाई बडा दुःख भइरहेको छ। उदारता भनेको के हो? होइन म ठिक छ, म उठ्न सक्छु, तपाईँ आएर बस्नुहोस् भनेर भन्यो भने त्यो उदारता भयो। त्यति सहृदय भयो, हृदय ठुलो बनाउनु भनेको। र प्लस अर्को चिज भनेको उदारतामा के छ, अर्कोले मलाई गलत नै गरेको भए पनि त्यसलाई माफ गरेर मैले उसको लागि केही गर्दछु भने त्यो उदारताको माथिल्लो सीमा हो, माथिल्लो सीमा हो। भनेपछि स्वामीजी भन्नुहुन्छ ग्रहणशीलता, लचकता, उदारता, यो सब मान्छेले पहिला आफ्नो गुण तिखार्दै जानु पर्यो, निखार्दै जानु पर्यो, ठुलो बनाउँदै जानु पर्यो, आफूले त्यसलाई बढाउँदै जानु पर्यो। अनि पो मान्छे अरूलाई यो ड्युटी, स्वामीजीले भन्नुहुन्छ केही गर्न, कर्मले अरूलाई सहयोग गर्न सक्ने, कर्तव्य भनेको अरूको लागि गर्ने सन्दर्भमा ड्युटिज भनेको सधैँ हुन त आफ्नो लागि गरिने पनि ड्युटी हुन्छ, कहिले अरूलाई गर्ने क्रममा आफूलाई बिर्सिन पाइँदैन। स्वामीजी यहाँ पछिल्ला उसमा प्याराग्राफहरूमा आउनुहुन्छ, अरू स्लाइडहरूमा उहाँले भन्नुभएका कुरा छन्। तर मूलतः कर्तव्य भनेको अलिकति सेवाको भाव आउने बित्तिकै अथवा मैले केही गर्नुपर्छ अरूको लागि भन्ने बित्तिकै त्यो शब्द प्रयोग हुन्छ। त्यति गर्नको लागि त पहिला आफूभित्र हुनु पर्यो नि केही, कसरी आउँछ त्यो भाव? त्यो भावलाई त बनाउनु पर्दछ। र त्यही भाव बनाउनको लागि एउटा अर्को शब्द छ पाँचवटामा, क्रिएटिभिटी, सृजनशीलता, सृजनात्मकता। त्यो सृजनशीलता भनेको के हो भने उपाय, नयाँ नयाँ उपाय निकाल्नु, नयाँ नयाँ तरिकाले सोच्नु। किन सोच्नु? किनभने हामीलाई राम्रो चाहिएको छ, नराम्रोलाई हटाएर राम्रोले प्रतिस्थापित गर्नको लागि नयाँ तरिकाले सोच्न जरुरी छ। जे चिजमा पनि हामीले गर्ने कार्य गर्ने तरिकामा, योजना बनाउने तरिकामा, अथवा भनौँ यो जुन इनोभेसन्सहरू छन् जति पनि विज्ञान र प्रविधिमा, त्यो अर्थमा पनि। तर जसरी गरे पनि हामी कुनै किसिमले मनमा नयाँ चिज गर्न सकिन्छ भनेर सोच्दै नसोच्यो भने त कुनै पनि नयाँ आविष्कारहरू हुँदैन। तर मूलतः यो नयाँ भन्ने चिज सृजनात्मकताको काम के हो भने हामीले आफ्नै जीवनलाई सहज बनाउन, आफ्नै जुन वातावरणमा हामी आफ्नो समाजमा बसेका छौँ त्यही अनुकूल भएर बस्नको लागि जे पनि नयाँ चिज गर्दछौँ। ओहो, यसरी गर्दाखेरि हुन्छ नि त भनेर भन्ने। त पहिलो जुन थोरै व्यक्तिहरूको झुन्ड थियो, तिनीहरूले ओहो यसरी हामी समाजमा बसौँ न, यसरी खेती गरौँ न भन्ने मान्छे कति सृजनात्मक थियो, कति सृजनशील मान्छे थियो, नयाँ किसिमले सोच्ने। यो त्यो त क्रान्तिकारी सोच थियो होला त्यति बेला। अँ हुन्न भन्ने होला नि कतिजनाले, हामीले आजसम्म कहिले गरेको छैन, कसरी सकिन्छ? हो, त्यो सबैलाई हटाएर राम्रो हुन्छ भने त्यसमा कसरी सृजनशील दिमागलाई लगाउन सकिन्छ, त्यो पनि हुनुपर्दछ। र यति भइसकेपछि बल्ल मान्छेमा के हुन्छ, नयाँ किसिमले गर्नलाई त के हो भने नयाँ चिज सोच्ने, नयाँ चिज लिने, ओपन माइन्डेड जुन ग्रहणशील हुन परिहाल्यो, लचक हुनु परिहाल्यो, उदार हुनु परिहाल्यो। ल ठिकै छ, केही नयाँको लागि म यति त्याग्न पनि तयार छु, त्यहाँबाट सुरु हुन्छ। त्यहाँ केही राम्रो हुन्छ सबको लागि भने म यति चाहिँ पछाडि हट्दछु। ल यहाँ नयाँ ठुलो रोड ठुलो हुन्छ भने म यति फिट जग्गा दिन्छु भने जस्तै भयो। तर स्वार्थ त छ त्यसमा, तर सुरुमा त सुरुवात त त्यसै गरी हुन्छ। त्यति स्वार्थ पनि त, त्यति निस्वार्थी भाव पनि त मान्छेले देखाएको हुँदैन, अथवा त्यति त्याग पनि त देखाएको हुँदैन मान्छेले। त स्वामीजी भन्नुहुन्छ पहिला जागरुकताको लागि प्रिरिक्विजिट, पूर्व शर्तहरू, जसरी यम नियममा हामीले आफ्ना गुणहरूलाई, आफ्नो अनुशासनशीलतालाई हामी तिखार्छौँ, त्यसै गरी त्यही ठाउँमा हामीले यी हाम्रो गुणहरूलाई पनि बढाउँदै जानुपर्दछ, त्यसलाई हामीले तिखार्दै जानुपर्दछ। अनि बल्ल हामी हरेक समय जागरुक हुन सक्ने अवस्थामा हुन्छौँ। तर एउटा चिज याद गरौँ, हामी यो तिन चारवटा चिज जुन हामीले भन्यौँ त्यो अध्यात्ममा नलागिकन पनि वेल कल्चर्ड सोसाइटी भनेर जुन भन्छौँ हामीहरू, तिनीहरूले त जबरजस्ती सिकाएकै भरमा ब्रेन वास्ड रूपमा पनि हामी सिकाउन सक्छौँ। ओहो सबैलाई राम्रो गर्नुपर्छ, मिलेर बस्नुपर्छ, अरूलाई मद्दत गर्नुपर्छ, आफूलाई भलै दुःख लागोस् अर्कोलाई यो गर्न सक्नुपर्छ, यो चिज भन्न सकिन्छ। तर यो सृजनात्मकता भनेको चिज मान्छेले बृहत्तर हितको लागि भन्दा पनि आफूलाई अनुकूल हुने हितमा चाहिँ बढी प्रयोग गर्दछ। कल्चरले पनि सिकाउन सक्दैन, तिमी एकदम नयाँ चिज गर्नुपर्छ भने कताबाट आउँछ, त्यो संस्कृतिले दिँदैन। त्यसको लागि अलिकति बढी ट्रेनिङ चाहिन्छ, नयाँ किसिमको उसको अलिकति ज्ञानलाई बढाउने खालको अरू किसिमको जुन शान्त भएर के छ त यो संसारमा, के चाहिँ हो भनेर बुझ्ने खालको वातावरणमा उसलाई हुर्किन दिनुपर्छ।
नत्र भने सबै चिज हेर्नु है, जीवनमा सबै चिज काम लाग्छ, सबै ठाउँमा सिक्ने चिज छ भनेको त हाम्रो पुराना संस्कृतिबाट, हाम्रो धर्महरूबाट, सबैबाट भनिएकै चिज हुन्। त्यही पनि यो चिज सिकिएको जस्ताको तस्तै कपी पेस्ट जस्तो भएर आउँछन्, धेरैले प्रयोग गर्न सक्दैनन्। र कतिजना धेरै सानोदेखि हामी चाइनाको त्यो जापानको ऊहरू कहिलेकाहीँ भिडियोहरू आजकल देख्न सकिन्छ। त्यसमा सानैदेखि बच्चाहरूलाई त्यो रेस्पेक्टफुलनेस, जस्तो जापानको भन्छ एकदमै सफाइमा ध्यान दिन्छन् भने बच्चैदेखि त्यसै गरी गरिएको छ, हुर्काइएको छ। यहाँबाट टिपिहाल्नुपर्छ, यो सफा गरिहाल्नुपर्छ। त्यो झुक्ने जुन उनीहरूको कला छ त्यो बच्चैदेखि सबै ठुलो मान्छेले बच्चैदेखि सबैलाई सिकाउँछ। अझ जुन देशमा म्यान्डेटरी पुलिस ट्रेनिङ अथवा आर्मीमा जानुपर्ने भन्ने केही वर्षको लागि छ, त्यहाँ प्रहरीको ड्रेस, आर्मीको ड्रेस देख्ने बित्तिकै सेल्युट गर्ने या नमन गर्ने बच्चाको अगाडि त्यो देखाउने, ताकि म यसो गर्नुपर्छ, सैनिक यो चिज हामीले गर्नुपर्ने चिज हो भने त्यसप्रति श्रद्धा हुनुपर्छ, त्यसलाई मान्नुपर्दछ भनेर ठुलो मान्छेले सिकाउने, अनि बच्चाहरूले पनि कपी गर्दछन्, बिस्तारै त्यो प्रेम बढेर आउँछ। भनेपछि यो कल्चरको रूपमा पनि भित्र छिराउन सकिन्छ संस्कृतिको रूपमा, जबकि त्यो मानिसले बनाएको त्यो नियम। हरेक मान्छे त्यति श्रद्धा भएन भने त्यो बच्चा जो पछि गएर ठुलो मान्छे हुन्छ त्यो कसरी त्यो आर्मी ट्रेनिङमा स्वाभाविक रूपमा जाँदछ? त्यो हामीले जसरी देश प्रेम भने पनि जे भने पनि त्यो त घोकाएकै चिज, मान्छेलाई बच्चैबाट त्यो चिज त्यतातिर ढल्काएको चिज हो, ब्रेन वास्ड चिज हो। तर त्यो तरिकाले पनि हामीले मानिसलाई केही चिज सिकाउन सक्दछौँ। यो कर्तव्य गर्नुपर्छ, यो देशप्रतिको कर्तव्य, यो समाजप्रतिको कर्तव्य, यो कर्तव्य। त्यही भएर भक्ति योगमा स्वामीजीले अन्त पनि भन्नुभएको छ, भक्ति योगको फाइदा दुई तिनवटा छ। विशेष त भक्ति योगले एउटा अनुशासन सिकाउँदछ र जुन चिज यो संस्कार भनेर जुन क्रमबद्ध रूपमा यो राम्रो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भने सानैबाट राम्रो चिजप्रति ब्रेनवास गर्दछ। राम्रो चिज, राम्रा गुणहरू चाहिँ राख्नको लागि त्यसले मद्दत गर्दछ। भले त्यसमा कसैले गलत चिज मिसाइदियो भने आतङ्ककारी पनि भएर निस्किन सक्छ, अहिले हामी त्यो देखिरहेको छौँ। तर भक्तिको फाइदा के हो भने राम्रो व्यवहार गर्नुपर्छ, अर्कालाई यसो गर्यो भने त पाप हुन्छ, राम्रो गर्नुपर्छ पुण्य हुन्छ भन्यो भने राम्रो गर्ने बानी त पक्कै बसायो, भले नबुझिकन बसायो। तेस्रो चिज भनेको भाषा सिकायो भन्नु। पहिलाको समयमा कसरी पढ्ने त मान्छे? पहिलाको समयमा मान्छेले भाषा त त्यही भक्ति यो गुणगान, देवी देवताको गुणगानमा जुन भाषा हुन्छ त्यसमा त्यो भाषा लिपि सबै सिक्ने मौका चाहिँ यो भक्ति योगले ल्यायो। नत्र ज्ञानी त जङ्गलमा जाऊ यसरी ध्यान गर भन्यो भने त ऊ त पुरै ज्ञानको रूपमा त्यो सबै आयो, तर त्यो भाषा, त्यो मिठास समाजसँग जुन समाजलाई दिन सक्ने, जुन भाषाको रूपमा व्यक्त गरिन सक्ने ज्ञानकै चिज थियो त्यो पनि दिन नसक्ने हुन्छ। त्यो भएर भक्तिको विशेष फाइदा छ। र त्यसै गरी स्वामीजी भन्नुहुन्छ केही चिज कल्चर संस्कृतिको रूपमा, ट्रेनिङको रूपमा मान्छेलाई सिकाएको भरमा ल्याउन सकिन्छ। र सृजनात्मकता भनेको त्यसै गरी ट्रेन्ड मान्छेलाई सिर्जना कति गर्न सक्छ भनेर हामीले हेऱ्यौँ भने एकदम लिमिटेड दायरामा उसको व्यक्तिगत स्वार्थको लागि मात्रै गर्न सक्ने होला, यो पुरा विश्वप्रति ऊ ओपन हुन नसक्ला। त्यही भएर पहिलो बोधको लागि पहिलो आवश्यक शर्त भनेर स्वामीजी भन्दै हुनुहुन्छ। यो पाँचवटा चिजमा यहाँ चारवटा चिजको कुरा गरियो। यहाँ छोड्नुभएको, यहाँ यो पेजमा नआएको चिज तीक्ष्णता, पर्सपिकेसिटी भनेर जुन स्वामीजी भन्नु, मनको एकदम निखारिएको, एकदम चाँडो केही चिजलाई बुझ्न सक्ने, आकलन गर्न सक्ने र त्यो अनुसार कार्य गर्न सक्ने, त्यो त बिस्तारै आउँछ। जब मान्छे सबैतिर ओपन हुन सक्छ, ग्रहणशील हुन सक्छ, लचक हुन सक्छ, उदार हुन सक्छ, सृजनशील हुन सक्छ, त्यो गर्ने क्रममा उसले तुरुन्तै केही चिजलाई आकलन गर्न सक्ने चिज पनि बढ्दै जान्छ। तर यदि ऊ शान्त भएर ध्यान गरिराखेको छ, ऊ हरेक चिजलाई आफ्नो पुराना निर्णयहरूलाई केलाइराखेको छ, म के हो भनेर सोचिराखेको छ, के गर्नुपर्छ भनेर यो जुन नैतिकताको कसीमा हालिराख्छ, बारम्बार गर्दा गर्दा उसले सबै चिजलाई सही सही ठम्याउन सक्ने अवस्था हुन्छ। त्यही भएर यो कर्तव्य पालनाको पूर्व शर्त भनेको, जागरुकतामा जानको लागि पूर्व शर्त भनेको यी हाम्रा गुणहरू आफैले बनाउनु पर्दछ। अब कर्तव्यमा हामी अर्को व्यक्तिलाई जो हामीसँग रिलेटेड छन् अथवा छैनन्, अथवा देखिराखिएका मान्छे हुन् अथवा होइनन् भनेको या त कर्तव्यपूर्ण कार्य गरिरहेछौँ या त सेवाको हिसाबले हामी कार्य गरिराखेका छौँ भने हामीले अत्यन्त सावधानी अपनाउनु पर्छ भन्नुहुन्छ स्वामीजी। किनभने जहिले पनि जसलाई सहयोग गरिराखेका छौँ उनीहरूलाई सधैँ सहयोग चाहिएको हुँदैन अथवा उनीहरू सहयोगको लायक नै हुँदैन। हामीलाई लाग्छ ओहो यो मान्छे त बडा अप्ठ्यारोमा छ, हामी गएर सहयोग गर्छौँ, उसले भन्छ किन गरेको, म गरिहाल्थेँ नि, म गरिहाल्थेँ नि, म त यो अभ्यास पो गरिरहेको छु। अरू त्यस्तै हुनसक्छ। हामीलाई लाग्छ कि ऊ बडा दुःखमा छ, तर होइन, ऊ आफ्नो दुःखलाई कुनै सिँढीको रूपमा प्रयोग गरेर अर्को केही चिजको तयारी गरिराखेको छ। हाम्रो चाहिएको छैन, हाम्रो आँखा सही बन्नु पर्यो, सावधान हुनु पर्यो। हामीहरू त्यो अर्को व्यक्तिलाई स्पष्ट रूपमा बुझ्न सक्ने हामी भइसकेका छौँ कि छैनौँ आफैलाई हेरौँ। त्यो अर्को व्यक्ति कसै जसलाई हामी सहयोग गर्न जाँदछौँ त्यो व्यक्तिलाई सहयोग चाहिएकै हो कि होइन, हामीलाई लाग्छ कि सहयोग चाहिराखेको छ। र कतिपय मान्छे ठगहरू हुन्छन्, स्वामीजीले पहिला ठगहरू हुन्छन्, भेष कस्तो हुन्छ भने त्यो त हामी देखिराखेका छौँ। कोही माग्न बसिराखेको छ, केही गरिराखेको छ, ऊ सबै सबल देखिन्छन्, अपर्च्युनिटी पायो भने गर्न सक्ने पनि देखिन्छन्, अथवा खोज्नुपर्ने हो जसले अपर्च्युनिटी सही किसिमसँग, उसले त्यो नगरेर सहयोग अपेक्षा गरिराखेको छ त ऊ सहयोगको लायक छैन। त्यही भएर सावधान हुनुपर्छ, सेवा गर्दा कर्तव्य गर्दा सावधान हुनुपर्दछ। र धेरैजसो नजिकमा जो कर्तव्यपूर्ण व्यवहार गर्दा भनेको जोसँग हाम्रो पहिलेदेखि सम्बन्ध छ, जोसँग पनि, जसलाई ऋणको रूपमा हामी तिर्ने भनेर भन्दछौँ, उनीहरूसँग सम्बन्ध गर्दा त यो झन् महत्त्वपूर्ण हुन्छ, किनकि हामी सहयोग भनिराखेका हुन्छौँ र अर्कोले सधैँ सहयोगको अपेक्षा गरिराखेको हुन्छ भनेको त्यो त शोषण जस्तो हुन जान्छ। यो हामीले बुझ्दाखेरि मानसिक रूपमा अरू एउटाले सधैँ अपेक्षा गरिरहने, एउटाले सधैँ केही सहयोग गरिरहनु पर्ने भयो भने यो त शोषक र शोषितको जस्तो त्यहाँनिर सम्बन्ध हुन आउँदछ। त्यही भएर यो चिज भएको कारणले हामीले सावधान रहनु पर्दछ। कति सही हो, त्यही कति सही हो भनेर जान्नको लागि त हामीलाई अध्यात्म जरुरी छ, आध्यात्मिक अभ्यास जरुरी छ। कति सही हो, मेरो लिमिट कति हो, त्यो थाहा पाउनु पर्दछ। र अर्को दोस्रोमा भन्छ हामी चाहिँ त्यो पोजिसनमा छौँ कि छैन, हाम्रो सामर्थ्य छ कि छैन सहयोग गर्नको लागि, हाम्रो सामर्थ्य छ कि छैन सहयोग गर्नको लागि, त्यो पनि त हामीले हेर्नु पर्यो। त्यही सामर्थ्य दुईटै किसिमको हुने भयो, एउटा भौतिक सामर्थ्य, आर्थिक सामर्थ्य हुने भयो, अर्को हाम्रो आध्यात्मिक सामर्थ्य जुन हामी गर्न सक्ने अवस्था भएको छ कि छैन, हाम्रो जागरुकताको अभ्यास यति भएको छ कि छैन कि हामी त्यो गर्न सकौँ, सबै चिज हामी निस्वार्थ रूपले गर्न सकौँ। भनेपछि जुन भौतिक आर्थिक जुन छ यो सामर्थ्य र हाम्रो जुन क्षमता छ आफ्नो भित्री, त्यो सबल मन, त्यो जुन आत्मा बलियो छ भनेर भन्छ, गर्न सक्छौँ। म जति दुःख पाए पनि अरूलाई चाहिँ गर्न सक्छु, बरु मलाई केही नहोस्, मलाई पीडा होस्, तर अरूलाई सहयोग होस्। त्यही शब्द भन्दै भन्दै गर्दा दोस्रो अर्को लाइनमा स्वामीजी भन्नुहुन्छ, आफूलाई दुःख दिएर पनि त गर्नु भएन, अरूलाई आफूलाई दुखी बनाउनु भएन। भनेको आफूसँग यति हुनु पर्दछ कि त्यसबाट केही चिज हामीले बाँड्यौँ, सहयोग गऱ्यौँ भने आफूलाई समस्या नहोस्। भनेको हामीले रुख लगायौँ र त्यसमा फल फल्यो भने रुखै अर्कोको नाममा गरिदिने, रुखै सबै चढाइदिने होइन कि त्यसको फल मात्रै र केही मात्रै जुन आफूलाई भइसकेपछि अरूलाई बाँड्न सकिन्छ त्यति मात्रै गरौँ। तर त्यो कति मात्रै गर्ने भन्ने चिज, अब यो भन्दा त बडा सजिलो लाग्छ रुखको उदाहरण र फलको, तर कर्तव्य पालनामा रुख चाहिँ कति हो, फल कति हो भन्ने छुट्याउन बडा गाह्रो हुन्छ। त्यही भएर जागरुकता चाहिन्छ। त्यही भएर यो आफूलाई चिन्न सक्ने, आफ्नो सामर्थ्यलाई बुझ्न सक्ने आफ्नो अभ्यास चाहियो, आफूलाई हेर्न सक्ने पहिला चिज चाहियो। त्यही भएर आफूतिर जहिले पनि आध्यात्मिक साधनामा आफूतिर फर्किने, आफूलाई चिन्ने कोसिस गर्ने, आत्मनिरीक्षण गर्ने भन्नुको कारण यही हो कि मेरो सामर्थ्य के छ, मेरो पुँजी मानसिक, आत्मिक, भौतिक, आर्थिक के छ, त्यसको आधारमा मैले अरूलाई सहयोग गर्न सक्ने हुन्छ। फेरि आफू सबल हुनु पर्यो पहिला। कोही मान्छे सहयोग गर्नलाई रेडी छ भनेपछि त्यसका झन् लाइन लागेर आइपुग्छ। स्वामीजीले बारम्बार भन्नुभएको छ कि हाम्रो सामर्थ्य छ भन्दैमा सबलाई दिँदै हिँड्नुपर्छ भन्ने छैन। हाम्रो सामर्थ्य छ भनेपछि धेरै मान्छे यस्ता आउँछन् जो त यहाँ त पाइ नै राखिएको छ, यसलाई त जति लुटे पनि हुन्छ, लुटौँ, यसलाई जति ठगे पनि हुन्छ, ठगौँ। हामी कहिलेकाहीँ हाम्रो त्यो दानको कर्मसँग पनि हाम्रो त्यो मेन्टल एटिच्युड जुन छ, मानसिक रूपमा हामी जस्तो किसिमको व्यक्तित्व बनाउन खोजिरहेका छौँ अथवा भनौँ हाम्रो पूर्ण व्यक्तित्व, त्यो व्यक्तित्वसँग पनि आसक्ति हुँदो रहेछ मान्छे। मैले जीवनभरि सधैँ दिइराखेको छु, म कहाँ अहिले नदिन सक्छु? अब यो भनेको आसक्ति, एट्याचमेन्ट। के को प्रतिको एट्याचमेन्ट? आफ्नो एउटा किसिमको चरित्र जुन छ, आफैले निर्माण गरेको चरित्रसँग मोह भयो। हामी कति सजिलै कुनै चिजलाई अब्जेक्ट बनाइदिन्छौँ, अब्जेक्टिफाई बनाइदिन्छौँ। हाम्रो जुन स्वाद, हामी खालि पञ्चेन्द्रियको स्वादमा मात्रै होइन, यो मन पनि छैटौँ इन्द्रिय हो, त्यसले क्रिएट गरेको स्वादमा पनि हामी रमाउन थाल्छौँ। अनि यो संसार माया अझै फैलिन्छ। जसरी ज्ञानको अहङ्कार हुन्छ, त्यसैले आफूले निर्माण गरेको मेन्टल इमेजको पनि अहङ्कार हुँदछ। त्यो चरित्रमोहको अहङ्कारले मान्छेले कहिलेकाहीँ अब भइहाल्यो, लगिहाल्यो, गरिहाल्यो, यत्रो दिनसम्म मैले गरेको थिएँ, अब एकचोटि अब मलाई थाहा छ यसले मलाई ठगिरहेको छ, त्यही पनि दिइरहेको छ। त्यो धेरैको अवस्था आउँछ, किनभने त्यो अवस्थासम्म उसले नाइ भन्न सक्ने विभिन्न कारणले नहोला, तर मान्छेले आफ्नो चरित्रप्रति, आफ्नो मेन्टल इमेजप्रति पनि एट्याचमेन्ट हुनलाई छोड्नु पर्दछ। यो सबै गर्नलाई के चाहियो? सबै गर्नलाई त अवेरनेस, जागरुकता चाहियो। र जागरुकता गर्नको लागि जुन अघि ग्रहणशीलताको दुईटा अर्थ हो, ग्रहण भने स्वीकार, उक्तिको भाव हुनु पर्यो, तर ओपन माइन्ड, सिधा सबै चिजलाई प्रष्ट हेर्न सक्ने, ओपन, यो खासमा के गर्न आइरहेको छ भन्ने पनि चाहियो। मसँग उदारताको गुण छ, तर मलाई हेर्न सक्ने मेरो सामर्थ्य पनि छ, दुइटै हुनु पर्यो। त्यही भएर ती सबै पाँचवटा प्रिरिक्विजिट भएनन् भने, त्यो जुन मानसिक तीक्ष्णता पनि भएन भने अरूलाई बुझ्न सक्ने बडा गाह्रो हुँदछ। त्यही भएर आफूलाई केयर विथ कसन, मलाई लाग्छ स्वामीजीको यो सन्देश हो कि हामी गरौँ, अरूको लागि, अरूलाई मद्दत गरौँ, आफूलाई मद्दत गऱ्यौँ, अरूलाई गर्ने क्रममा चाहिँ सावधान हौँ। मान्छेले एकचोटि हामीले गऱ्यौँ भने त्यसपछि दोहोऱ्याएर तेह्र्याएर फाइदा उठाउनेहरू हुँदछन् र त्यो फाइदा उठाउनेसँग पनि आफूलाई मतलब छैन, निस्वार्थ जे छ त्यति मैले गरिहालेँ, अब केही छँदै छैन, सिद्धियो भन्नु छ भने बेग्लै कुरा हो। तर समाजमा बाँच्नु छ भने एउटा सामञ्जस्यता चाहिन्छ। फेरि फेरि पनि हामी अर्को मान्छेलाई सहयोग गर्नको लागि सक्षम हुनु छ भने त्यो यो असावधान भयो भने त्यसमा घात हुन्छ, त्यो सकिँदैन पछि हामी त्यसो गरिराख्नको लागि। हाम्रो जुन धेरैलाई मद्दत होस् भन्ने चिज छ, एउटैमा हामीले लुटायौँ भने धेरै त्यो व्यक्तिले अनुचित फाइदा लिन्छ र जो डिजर्भिङ हो, जसलाई चाहिएको छ, उसप्रति असम्मान जस्तो हुन्छ, त्यसप्रति हामीले केही नगरेको ठहरिन्छ। किन नगर्यौँ, किन गरेनौँ हामीले? किनभने हामी त्यो बोध गर्न सक्ने त्यो तीक्ष्णता भएको मन हामीसँग थिएन। त्यो पर्सपिकेसिटी भनेर जुन भन्छौँ, हामी कुनै पनि चिजलाई सहीसँग रिड गर्न नसक्ने रहेछौँ। हाम्रो सक्षमता बढाउनु पर्यो, त्यसको अर्थ त्यही लाग्दछ। स्वामीजी यहाँ भन्दै हुनुहुन्छ, जोडिँदै आएका छन् चिजहरू कि कसैलाई मद्दत गर्नु भनेको हाम्रो सामर्थ्य अनुसार हुनुपर्दछ र अरूलाई सहयोग गर्दा आफूलाई घात भइराखेको छ कि छैन। त्यही भएर आफूलाई चिन्न जरुरी छ, आफूलाई आत्मनिरीक्षण गरेर मेरो सक्षमता के हो। अघि जुन उदाहरणमा रुख र फल भनियो, यो सामान्य हामी जसरी सामाजिक व्यवहार गर्छौँ त्यसमा छुट्याउनै गाह्रो हुन्छ, कति रुख हो कति फल, कति आफ्नो लागि चाहिने हो कति अरूलाई दिँदाखेरि पनि फरक पर्दैन। कति मान्छे मृत्युको बेलामा हुँदा करोडौँ सम्पत्ति आफ्नो उसमा हुन्छ, तर कसैले 100 रुपियाँ पनि कसैलाई मद्दत गरेको हुँदैन भयो।
त त्यस्तो चिज कसरी थाहा पाउने चाहिँ कति मैले सहयोग गर्न सक्थेँ, मैले गरिनँ, क्यारी ओभर भएर अरू आफ्नै डिसेन्डेन्टमा आफ्नै सन्तानमा मात्रै जाने हो कि मैले केही त्यसबाट चाहिँ समाजलाई पनि गर्न सक्थेँ। तर कतिजनासँग केही पनि हुँदैन, जसले सधैँ आश्रित हुनु परेको छ उनीहरू भोकभोकै परेर मृत्युवरण गर्ला। तर यो बडा अप्ठ्यारो स्थिति छ जहाँ हामीले आफूले गर्न सक्ने सहयोग कति हो भनेर छुट्याउन गाह्रो छ र अर्कोले अर्कोलाई कति चाहिन्छ भनेर छुट्याउन पनि गाह्रो छ। यसलाई सजिलो गर्नको लागि के हो भने बोधको अवस्था, जागरुकताको अवस्था होइन, यति बेला यति, किन यति, आफ्नै नियम बनाऊ हामी यहाँ। मसँग यति छ भने म यति सेयर गर्न सक्छु, यति छैन भने म सेयर गर्न सक्दिनँ, किनभने यति भनेको मेरो लागि चाहियो। तर हामी धेरैजना यस्तो हिसाब किताब गर्दैनौँ र यो हिसाब किताब सामान्य जुन हाम्रो आर्थिक भौतिक पक्षमा सामान्य हिसाब गर्न नसक्नेले हामी मन र अध्यात्म या जुन आध्यात्मिक उसको के हिसाब गरौँला, हाम्रो कर्मका छापहरूको के हिसाब गरौँला। त्यही भएर जसको हामी देख्दछौँ कि जो आध्यात्मिक रूपमा सबल छन् तिनीहरूको पर्सनल लाइफ, तिनीहरूको सामाजिक लाइफ, सोसल लाइफ पनि राम्रो छ। जसको यो एउटा छैन त्यसको अर्को पनि छैन। जसको भनौँ सामाजिक व्यवहार, व्यक्तिगत जुन उसको व्यक्तित्व उसले बाहिर प्रोजेक्ट गर्छ, प्रक्षेपण गर्छ, त्यो यदि सही छैन भने उसको आध्यात्मिक जीवन सही छ होला भनेर कसरी कल्पना गर्न सकिन्छ? सकिँदैन। दुईटा त सँगै जान्छ। त्यही भएर जागरुकता महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ? कसैलाई मद्दत गर्दा मसँग कति साधन स्रोत छ त्यो थाहा पाउनु पर्दछ, अर्कोलाई साँच्ची नै कतिले पुग्दछ त्यो थाहा पाउनु पर्दछ, अर्को व्यक्ति सही व्यक्ति हो, डिजर्भिङ व्यक्ति हो कि होइन त्यो थाहा पाउनु पर्दछ। त्यो व्यक्तिले मलाई ठगिराखेको छ कि यो सही सही व्यक्ति हो, त्यो थाहा पाउनुको लागि जागरुकता चाहिन्छ। त्यही भएर मद्दत मात्रै भन्यो भने दुईतर्फी हुन्छ। मद्दत गर्दा कहिलेकाहीँ आफ्नै हात पनि लिएर जान्छ अर्कोले, तर त्यही भएर आफूले थाहा पाउनु कि अर्को व्यक्तिको स्थिति सही जज गर्न सक्ने र आफ्नो स्थिति पनि त्यो हामी देख्दछौँ। त्यो घरमा आजकल त बडा यो नयाँ प्रविधिहरूले मद्दत चाहिँ गरेका छन् सिक्नको लागि, सबै गएर फर्स्ट ह्यान्ड सिक्नु पर्दैन। श्रव्य चित्रहरू जति पनि छन् तिनीहरूबाट के देखिन्छ भने बच्चाहरूलाई दिन्छ नि ल खुवाउ भनेर, कहिले बाँदरलाई कहिले के जूमा गएर, अनि बाँदरहरूले पुरै हात समाइदिन्छन्, कोतर दिन्छन्, गएर इन्जेक्सन लगाऊ। कसको बच्चाको त्यो सामर्थ्य छैन कि यो जज गरोस् अर्को अगाडिको कति हिंस्रक छ अथवा कति के छ। हामीहरू धेरै जसो त्यही बच्चा जस्तो छौँ जो उसलाई खुवाएपछि, खानेकुरा दिएपछि यो खुसी हुन्छ भनेर अर्को भन्ठानिराखेका छौँ। कहिलेकाहीँ पुरा खाएर टन्न फुल भएको व्यक्तिलाई मद्दत गरिरहेको हुन्छौँ हामी, उसलाई रिस उठ्छ। कहिलेकाहीँ उसलाई धेरै भोक लागेको छ यति मात्रै भनेर ऊ रिसाउँछ। र कतिपय अवस्थामा उसको स्थिति, मानसिक स्थिति थाहा हुँदैन, त्यो विक्षिप्त स्थितिमा हुन सक्दछ। त्यो पनि हामीले बुझिनौँ भने उसले हेफेजार्डले, उसले नजानिकनै नबुझिकनै जसलाई पनि घात गर्न सक्ने हुन सक्दछ। तर त्यो पनि त बुझ्न सक्ने स्थिति हुनु पर्यो। त हामी आफूलाई बुझ्न सक्ने र अर्कोलाई बुझ्न सक्ने नहुन्जेलसम्म किन मद्दत गर्नलाई खुब दानी भएर अगाडि बढ्नु पर्यो? किन मद्दतको म यस्तो गर्छु उस्तो गर्छु भनेर आफ्नो नाम फैलाउनको लागि आज भोलि त एउटा चिज केही दियो, फोटो खिचायो, अनिखेरि हो यो मान्छेले त यति गरेछ भनेर देखाउने होडबाजी छ। जबकि त्यो अनुचित भनौँ अथवा त्यो असान्दर्भिक र के भन्छन् त्यसलाई अतिरञ्जित छ। आफू जति हो त्यस्तो जसलाई पनि सहयोग गर्यो भने त ओहो मजा आउँछ त्यो मजा आउँछ भन्नु नै स्वार्थ। सहयोग गर्दा अर्कोको भलो हुन्छ भनेर सोचेर कतिजनाले सहयोग गर्छ। यति सहयोग गर्यो भने त मलाई मान्छेले केही भन्छन्, म पनि त्यो लेभलमा म मिसिन सक्छु, त्यो ग्रुपमा म छिर्न सक्छु यति सहयोग गरेपछि। स्वार्थ के छ भने आफ्नो मान सम्मान प्रतिष्ठाको वृद्धिको लागि मानिसले त्यो लोभमा केही चिज दया गरेको जस्तो देखाउने र देखाएको चिज रेकर्ड गरेर अरूलाई धेरै फैलाउने गर्दछन्। त्यो पनि गलत होला।
त्यही भएर हामी सही किसिमले यदि आध्यात्मिक, यो आध्यात्मिक सत्सङ्ग भइराखेको छ त हामी यो सबैबाट मुक्त हुनु, हामीमा पनि अलिअलि सबै चिज नभए पनि आंशिक रूपमा सबै अवगुणहरू होलान्। हामी आध्यात्मिक पथमा, साधना पथमा छौँ। हाम्रो उद्देश्य के हो भने हामी यी चिजबाट मुक्त भएर साँच्चै मद्दत गरिराखेको छौँ भने मद्दतै गरौँ। हामी आफूलाई चिन्ने कोसिस गरेर आफूलाई चिनौँ राम्रोसित। अरू जसलाई पनि कोही आयो हात फैलाएर भने सबैलाई दिन नसक्दा मलाई पाप लाग्छ अथवा यो त मैले गर्न सकिनँ भन्ने जुन गिल्ट हुन्छ कहिलेकाहीँ मान्छेलाई, त्यो गिल्ट नपालौँ। मेरो सामर्थ्य छैन मैले गर्ने, त्यसमा कुनै गिल्टीको कुरा छैन। जे सही हो त्यो सही हो, मेरो यति सामर्थ्य छ म सहयोग गर्छु, जुन दिन छैन त्यो दिन गर्दिनँ। कसैसँग कहिले खल्तीमा 10 रुपियाँ हुन्छ, कहिले 100 रुपियाँ हुन्छ, कहिले 50 रुपियाँ हुन्छ, जुन दिन जति हुन्छ त्यो अर्कोको भाग्यमा त्यति नै आउँछ भन्ठानमा। तर मैले मलाई आफूलाई गिल्ट गर्नुपर्ने, त्यही भएर दुईतर्फी हो यो। यसले हामीलाई पनि हार्म गर्न सक्छ। हार्म कसरी गर्छ? दुई किसिमले। एउटा त मेरो चिज लिएर जान्छ, खोस्यो भनेर दुखी हुन्छ। अर्को चिज मैले गर्न सकिनँ भनेर गिल्ट उत्पन्न हुन्छ। यो दुइटै हार्मबाट हामी, यो दुइटै चिजबाट हामी मुक्त हुन जरुरी छ। र त्यो मुक्त हुने एउटै तरिका हो के हो भने बोधमा हुनु, जागरुकतामा हुनु। यति नै सम्भव छ। त्यो सम्भव छ पनि जागरुकतामा देख्दैन, जे छ ल ठिक छ, यही छ। जसरी पुजारी मन्दिरमा जाँदा पुजारीको अगाडि कहिले त्यहाँ स्याउ हुन्छ, कहिले काटेर राखेको यति मात्रै हुन्छ, केही टुक्रा मात्रै हुन्छ, नरिवलको टुक्रा, कहिले कसो पेडा होला, कहिले लड्डु होला, कहिले के। त सधैँ म त्यही चिज पाउँछु भनेर गयो भने त त्यो मान्छे दुखी हुन्छ। सधैँ चिज त्यही त हुँदैन, कहिले केही मात्रै हुँदैन, ल फुल मात्रै लिएर टिका मात्रै लाएर आउनुपर्छ। त जब मान्छे आशाका साथ जान्छ, त्यस्तो भौतिक आशाका साथ, तब मान्छेलाई दुःख हुन्छ। यी चिजहरूबाट मुक्त हुनु भनेकै जागरुक हुनु हो र बोधमा रहनु हो। र कसैलाई कसैलाई मद्दत गर्नुपर्छ भने स्वामीजी यहाँ भन्नुहुन्छ, जस्तो अदालतमा जस्तो जजहरू हुन्छन् त्यसै गरी सबै चिज निष्पक्ष रूपमा हेरेर अनि बल्ल मद्दत गर्नुहुन्छ। को चाहिँ कसलाई चाहिँ चाहिएको, कसलाई नचाहिएको। तर यो यति चाँडो गर्नु छ, अगाडिको मान्छे अगाडिमा चट्ट आइपुग्दाखेरि डिसाइड, सायद जजलाई त एक दिन चाहिँ कोर्ट भोलि सुरु हुन्छ भन्न पाइन्छ होला। हाम्रो अवस्था व्यावहारिक रूपमा त्यो नहोला। त्यही भएर त्यो बौद्धिक तीक्ष्णता छ, मानसिक, त्यसलाई पनि बढाउन जरुरी छ, जुन यो ध्यानको अभ्यासबाट आउँदछ। शान्त रहेर यो संसारलाई निहाल्ने अभ्यासमा आउँदछ र त्यही शान्तिमा घरमा गरेको अभ्यासले संसारमा जाँदाखेरि, समाजमा व्यवहार गर्दाखेरि हामीलाई मद्दत हुन्छ। त्यही भएर घरमा गरेको ध्यान किन मैले त बाहिर यसो गरेर बाहिर कहीँ न कहीँ हामी ठगिन्छौँ, लड्छौँ, दुखी हुन्छौँ, झगडा गर्छौँ। तर यदि अभ्यास छ भने ती सबै चिजबाट मुक्त हुनको लागि हामी जागरुकताको अभ्यास गर्न सक्ने हुन्छौँ जुन बेला पनि। त्यही भएर घरको 25-25 मिनटको अभ्यास, बिहान बेलुकाको अभ्यास महत्त्वपूर्ण छ। किनभने हामीले सहीलाई सही र गलतलाई गलत भनेर छुट्याउन सक्ने हामी बन्छौँ। त्यसपछि आफ्नो गुण बढ्दछ र त्यसै गरी आफ्नो भित्री गुण बढिसकेपछि आफ्नो जुन सामर्थ्य, भौतिक आर्थिक सामर्थ्य छ, स्रोत साधन छ, त्यसलाई सही किसिमले सेयर गर्न सक्ने, बाँड्न सक्ने अथवा त्यसले कसैलाई मद्दत गर्न सक्ने हामी हुँदछौँ, बिना कुनै पछुतो। आफूलाई पछुतो, ओहो मैले गर्न सकिनँ भन्ने पनि हो, ओहो त्यो मान्छे त साँच्ची नै सही रहेछ, मैले त त्यो गलत छ भन्ने ठानेर नदिएको, त्यस्तो पनि हुँदैन। त्यति बेला म जागरुक, जस्तो किसिमको प्रेजेन्टेसन थियो, जस्तो किसिमको हाम्रो अन्तर्क्रिया भयो, त्यो आधारमा त्यही नै मलाई लाग्यो, त्यही नै मैले गरेँ, त्यसको क्यारी ओभर हामीले लिनु पर्दैन। त्यति बेलाको डिसिजन यही हो। त्यही भएर जज नै भने पनि त एउटा कोर्टको डिसिजन अर्को कोर्टले उल्टाइदिन्छ, तल्लोबाट माथिल्लो। हामी भलै त्यो चिजलाई हामीले बिस्तारै आत्मनिरीक्षणमा हामीले त्यसलाई व्यवस्थापन गर्न सक्दछौँ। त जागरुकताको महत्त्व के भयो भने जागरुकताको महत्त्व आफैलाई दुःख नदिइकन अरूलाई सही किसिमले बुझेर हामीले आफ्नो सक्षमता अनुसार अरूलाई सहयोग गरौँ र गर्न सकेनौँ भनेर हामी पीडित हुन पनि जरुरी छैन, पछुताउनु पनि पर्दैन। यो चिज चाहिँ महत्त्वपूर्ण। त्यो नपछुताउनको लागि, सही गर्नको लागि हामीले ध्यानको अभ्यास शान्त भएर आत्मनिरीक्षणको अभ्यास र जगतलाई बुझ्ने अभ्यास, आफूलाई र संसारलाई बुझ्ने अभ्यास गऱ्यौँ भने त्यो सम्भव छ। त्यही भएर यो कसैलाई यो गरौँ त्यो गरौँ मद्दत गरौँ भन्ने चिज सामान्य कर्म होइन, यो विशिष्ट कर्म हो। कर्तव्य हुने सानो चिज होइन। सामान्य कर्म छन् जुन हामी दिनानुदिन खान लाउन उसको लागि जो गर्ने कार्यहरू छन्। अरूलाई दिने जब सोच गरिन्छ तब पक्कै मान्छेको एक लेभल वृद्धि भइसक्यो, उसको स्तर उन्नति भइसक्यो। र हामी जो आध्यात्मिक मार्गमा छौँ, हामी यो लागेकै किन छौँ सुरुमा भने, ओहो कहाँ यो चिजमा दिनानुदिनको चिजमा अल्मलिरहेका छौँ, केही आफ्नो लागि गरौँ, केही आफ्नो आध्यात्मिक उन्नति भनेको आफूलाई चिन्ने कोसिस गरौँ, केही चिज ठुलो चिज जान्नको लागि कोसिस गरौँ र अरूलाई मद्दत गर्नको लागि गरौँ। जब हामी अरूलाई मद्दत गर्ने सोच्छौँ भने त्यो धेरै ठुलो जिम्मेवारी हो, धेरै ठुलो जिम्मेवारी हो। र त्यो जिम्मेवारी वहन गर्नु आफैमा एउटा विशिष्ट चिज हो। सेवा गर्छु भन्ने र सङ्कल्प लिनु नै ठुलो चिज हो। तर त्यसमा सेवाको जिम्मेवारी आफ्नै ठाउँमा छ, तर सेवा गर्नको लागि जुन जिम्मेवार ढङ्गले गर्नुपर्छ त्यसको लागि आफ्नो भित्री इच्छा शक्तिलाई सबल बनाउनेदेखि लिएर सही सही पहिचान, सही र गलतको पहिचान गर्ने अनि सही योजनाका साथ सही व्यक्तिलाई, सही समाजलाई सही किसिमले मद्दत गर्नको लागि जागरुकताको अभ्यास चाहियो। त्यो जागरुकताको अभ्यास गर्छु भन्ने जुन आफ्नो सङ्कल्प छ त्यो सबैभन्दा ठुलो जिम्मेवारी हो। म गर्छु, त्यो जिम्मेवारी हो। र जति बेला म त्यो योजना बनाउँदैछु त्यति बेला पनि त्यो अवेरनेस चाहिन्छ। जति बेला म त्यो कार्य गरिराखेको छु त्यति बेला पनि मलाई जागरुकता चाहिन्छ। र किन त्यो जेको लागि गरेको त्यो उपयोगी त हुनु पर्यो, त्यसले केही काम गर्नु पर्यो, जहाँ हामी इफेक्टिभ हुनु पर्यो। त्यो भने जसको लागि गरिएको छ उसैले भन्छौँ, मान्छेहरू जान्छन् चामलहरू बाँड्नको लागि, खुसी फोटोसोटो सब भयो, एक दिन दोस्रो दिनमा जान्छ सब कुहिएको चामल बाँडेछ, सबले गाली गरे। हामीले जे गऱ्यौँ, हामीले चामलको बोराभित्र त हेरेका थिएनौँ, हामीले त राम्रै मनले गरेका थियौँ। जसलाई दियौँ उसले पनि खोलेर त लिएन, हामी त बोरै हस्तान्तरण गरिदियौँ। तर यदि हामीले प्रयोग गरेको स्रोत साधन कस्तो छ भनेर जागरुक भएर हामीले त्यसलाई हेरेको भए त्यो अवस्था आउने थिएन। अनुपयोगी भयो र गलत भयो, पछुतो पनि भयो। त्यही भएर हरेक स्टेपमा जागरुकता त्यो धेरै ठुलो जिम्मेवारी हो। यही जागरुकता नभएको कारणले जति पनि समस्या छन् सबै यसैको कारणले, र जागरुकता नभएकै कारणले मानिसहरू भ्रष्ट छन्। आजकल भ्रष्ट भन्ने शब्द त धेरै, भ्रष्ट भनेकै के हो? यो जो जागरुक छैनन् कि मेरो यो कार्यले धेरै ठुलो हानि कतै भइरहेको छ, मैले गलत चिज आफ्नो गलत स्वार्थको लागि, आफ्नो स्वार्थको लागि मैले यस्तो चिज गरिराखेको छु, जति बेला मैले आफ्नो बुद्धि त गुमाएँ, आफ्नो त्यो निष्पक्ष हुने जुन जागरुकताको अवस्थालाई मैले गुमाएँ, त्यसले गर्दा धेरै मान्छेहरूलाई विभिन्न किसिमले दुःख भयो। उनीहरूलाई हुनुपर्ने उपयोगिताको कामहरू अनुपयोगी भयो, त्यो भनेको भ्रष्ट हो। त्यस्तो किसिमको चिज नहोस् भन्नको लागि जागरुकता जरुरी छ। त्यही भएर हामी भन्छौँ यो गलत कार्य गर्नेहरू र सही कार्य गर्नेहरूमा छुट्याउँ भने एउटालाई आध्यात्मिक भनौँला, एउटालाई सांसारिक भनौँला। हामी जो आफ्नो स्वार्थसँगलाई मात्रै हेर्दछ र अर्को जसले सबैको स्वार्थलाई हेर्दछ, र जसले सबैको स्वार्थलाई हेर्दछ त्यसैलाई निस्वार्थ भनिन्छ, र जसले निस्वार्थ कार्य गर्दछ तिनै व्यक्तिका कार्यहरू सबैभन्दा उपयोगी हुन्छन् यो संसारको लागि। हामीलाई जागरुक रहेर जुन कार्य गरौँ, सेवा गरौँ, कर्तव्य गरौँ भन्ने उहाँको सन्देश छ, त्यसलाई हामी आत्मसात गरेर हामीले पनि यसै गरी आचरण गर्न सुरु गरौँ।
हाम्रो जुन गुणहरू छन्, फन्डामेन्टल गुणहरू छन्, आधारभूत भनेको त्यही ग्रहणशीलता, लचकता, उदारता, सृजनशीलता, त्यो बौद्धिक तीक्ष्णता जुन छ, कुशाग्रता भनेर हामी भन्छौँ, यसलाई बढाउँ ध्यानको माध्यमबाट। आत्मनिरीक्षण गरौँ, सुधारौँ, अनि फेरि यो समाजसँग व्यवहार गरौँ। यही शब्दका साथ स्वामीजीका यी वचनहरूलाई यहीँ विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। सन्ध्या चाहिँ आजको यो विषय साह्रै नै उपयोगी र महत्त्वपूर्ण रहेछ। टपिक हेर्दाखेरि त वास्तवमा यो के हो के हो जस्तो लागेकै थियो, साह्रै गाह्रो जस्तो। तर यो विषय त हाम्रो सबैजनाको प्राय दैनिकीमा प्रयोग हुने विषय रहेछ। यो कुरा सुन्दाखेरि प्रायः सब गुनासो त्यही सुनिन्छ, कति गरौँ गर्दा गर्दा थाकिसके, उनीहरूले चाहिँ मलाई चुस्नसम्म चुस्यो। एकपल्ट विचार गर्दैन कि मेरो पनि कुनै सीमा छ, मेरो आफ्नै स्थिति बेहाल भइसक्यो, तर चाहिँ अरूहरूले चाहिँ छोडेनन् मलाई भने पनि धेरैजना गुनासो सुनिन्छ। अनि एवं क्रमले आजको यो विषयले यही दर्शाउँछ कि कर्तव्य गर्नुपर्छ, अरूलाई सहयोग पनि गर्नुपर्छ, तर सहयोग लिने व्यक्ति पात्र हो कि कुपात्र हो भने यो पनि अड्कल चाहिँ गर्नुपर्ने रहेछ। यदि आफ्नो क्षमता त्यसको लागि छैन भने त्यो क्षमता डेभलप गर्नुपर्छ। आध्यात्मिक चिन्तनबाट, आत्मनिरीक्षणबाट त्यो क्षमताहरू आउँछन् र आफूलाई मिटाएरै अरूलाई दिँदाखेरि चाहिँ विचारै गर्नुपर्ने रहेछ। यहाँ पनि यहाँ देखियो, रुख रोप्नुहुन्छ, फल जति पनि बाँड्नुहोस्, रुखै काटिदिएपछि सकियो नि त, रुखै दिएपछि त सकियो, त्यो पनि नगरौँ। आफ्नो चाहिँ क्षमताभित्र जति गर्नु छ गरौँ, अरूको सेवा गरौँ, अरूलाई दिउँ, जति दिनु छ भलो गरौँ, तर आफ्नो क्षमता बचाएर त्यो चाहिँ बडा एउटा व्यवहारिक सुझाव रहेछ हाम्रो स्वामीजीको। यो धेरै व्यवहारिक विषय पर्यो। धन्यवाद छ डाक्टर साहब, यो धेरै राम्रो विषय पऱ्यो, यस्तै राम्रोसँग प्रस्तुतिको लागि। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब हामीहरू कार्यक्रमको अन्तमा आइसकेछौँ। कसैले केही प्रश्न सोध्नु पर्नेछ अथवा कुनै अनुभव बाँड्नु पर्नेछ भने फ्लोर ओपन छ। यदि छैन भने समय हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्ग यही समाप्त गरौँ। अर्को हप्ता अर्को कुनै उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। यहाँको आजको दिन शुभ होस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.